स्वागत छ तपाईहरुलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई फरेस्ट्रीमा कति स्यालेरी हुन्छ त्यसको बारेमा जानकारी दिनेछु। साथसाथै स्यालेरीलाई कुन कुन फ्याक्टरले इफेक्ट पार्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। यस्ता एजुकेसनल र मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। साथसाथै बेल आइकनको बटन पनि दबाइदिनु होला। Now फरेस्ट्रीमा highest average salary around 1,38,000 Nepali rupees per month हुन्छ र lowest average salary around 38,400 Nepali rupees per month हुन्छ र average salary around 85,600 Nepali rupees per month हुन्छ र yearly average salary 10,30,000 Nepali rupees हुन्छ। यो स्यालेरीमा transportation, housing and other benefit and facility add गरिएको छ र तपाईको स्यालेरीलाई कुन कुन फ्याक्टरले इफेक्ट गर्न सक्छ, जस्तै लोकेसन, काठमाडौँ र पोखराको कम्पेयर गर्दा, स्यालेरीको कम्पेयर गर्दा एभरेज स्यालेरी काठमाडौँमा धेरै देखिएको छ पोखरा भन्दा। काठमाडौँको average salary around 92,200 Nepali rupees per month छ र पोखरामा average salary around 85,600 Nepali rupees per month छ। र गभर्मेन्ट र प्राइभेटमा कम्पेयर गर्दा कहाँ स्यालेरी धेरै छ? गभर्मेन्ट सेक्टरमा स्यालेरी धेरै देखिएको छ। गभर्मेन्ट सेक्टरमा एभरेज स्यालेरी निकाल्दा एराउन्ड 86,400 Nepali rupees हुन्छ र प्राइभेट सेक्टरको डाटा हेर्दा 78,300 Nepali rupees per month देखिएको छ। र अब मेल र फिमेलको स्यालेरीलाई कम्पेयर गर्दा, जेन्डर वाइज कम्पेयर गर्दा मेलको स्यालेरी अलि धेरै देखिएको छ फिमेलको स्यालेरी भन्दा। मेलको average salary around 90,300 Nepali rupees per month देखिएको छ र फिमेलको average salary around 81,700 Nepali rupees per month देखिएको छ। र अब बोनसको कुरा गर्दाखेरि कति पर्सेन्ट मान्छेले बोनस पाउनुहुन्छ र कति पर्सेन्ट मान्छेले बोनस पाउनुहुन्न फरेस्ट्री सेक्टरमा। अब बोनसको कुरा गर्दाखेरि रिसिभ गर्ने व्यक्ति, रिसिभ गर्ने मान्छे 38% हुनुहुन्छ। त्योमा 2%देखि 7%सम्म बोनस रिसिभ गर्नुहुन्छ र रिसिभ नगर्ने, रिसिभ नपाउने, बोनस नपाउने मान्छेहरू 62% हुनुहुन्छ फरेस्ट्री सेक्टरमा। अब हाम्रो देश नेपालमा फरेस्ट्री सेक्टरमा आवरली एभरेज वेजेस हेर्दा 490 पर आवर देखिएको छ। यदि तपाईँ फरेस्ट्री सेक्टरमा जब गर्न चाहनुहुन्छ भने तपाईँको hourly average wages 490 per hour हुन सक्छ। 5 डेलाई यदि वर्किङ डे एज्युम गर्दा, एक हप्तामा 5 डेलाई वर्किङ डे एज्युम गर्दा 490 पर आवर स्यालेरी देखिएको छ। फरेस्ट्री सेक्टरमा अरू कुन कुन जब हुन सक्छ? यदि तपाईमा स्किल छ, नलेज छ र एबिलिटी छ भने तपाईँ कुन कुन जब गर्न सक्नुहुन्छ फरेस्ट्री सेक्टरमा? जस्तै इन्भाइरोमेन्टल स्पेसियलिस्टको रूपमा काम गर्न सक्नुहुन्छ। इन्भाइरोमेन्टल स्पेसियलिस्टको average salary 59,000 Nepali rupees per month छ। फरेस्ट्री कन्सल्टेन्टको रूपमा काम गर्न सक्नुहुन्छ। फरेस्ट्री कन्सल्टेन्टको average salary around 95,600 Nepali rupees per month छ। फरेस्ट्री सुपरभाइजरको रूपमा काम गर्न सक्नुहुन्छ। फरेस्ट्री सुपरभाइजरको average salary 58,300 Nepali rupees per month छ। इन्भाइरोमेन्टल साइन्टिस्टको रूपमा काम गर्न सक्नुहुन्छ। इन्भाइरोमेन्टल साइन्टिस्टको average salary 1,29,000 Nepali rupees per month छ। इन्भाइरोमेन्टल एन्ड एग्रिकल्चर साइन्टिस्टको रूपमा काम गर्न सक्नुहुन्छ। इन्भाइरोमेन्टल एन्ड एग्रिकल्चर साइन्टिस्टको average salary around 1,27,000 Nepali rupees per month छ। इन्भाइरोमेन्टल प्रोटेक्सन अफिसरको रूपमा काम गर्न सक्नुहुन्छ। इन्भाइरोमेन्टल प्रोटेक्सन अफिसरको average salary around 41,300 Nepali rupees per month छ। इन्भाइरोमेन्टल सुपरिन्टेन्डेन्टको रूपमा काम गर्न सक्नुहुन्छ। इन्भाइरोमेन्टल सुपरिन्टेन्डेन्टको average salary 52,400 Nepali rupees per month छ। इन्भाइरोमेन्टल म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ। इन्भाइरोमेन्टल म्यानेजरको average salary around 1,31,000 Nepali rupees per month छ। इन्भाइरोमेन्टल अफिसरको रूपमा काम गर्न सक्नुहुन्छ। इन्भाइरोमेन्टल अफिसरको average salary 38,600 Nepali rupees per month छ। एज अ जियोलोजिस्ट काम गर्न सक्नुहुन्छ। जियोलोजिस्टको average salary around 1,32,000 Nepali rupees per month छ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज यो च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। साथसाथै बेल आइकनको बटन पनि दबाइदिनु होला।